पहल गरेको कुरा रमेशजीले स्मरण गराउनुभयो। थोरै पत्रकार साथीहरू हुनुहुन्थ्यो, मैले पहल गरेँ। त्यो बेला भक्तपुरमा केही थोरै ठाउँहरू थियो, त्यसमध्ये मेरो अम्बिका हिल ट्रेनिङ इन्स्टिच्युट थियो। मैले त्यसको लागि आवश्यक स्थान उपलब्ध गराइदिएको हो र त्यो बेलामा सानोतिनो कार्यक्रमै हुन्थ्यो। अघि माथुर दाइले भने जस्तो एक्लै हिँड्दै गर्दा कारमा लाइनै पुरा पत्रकारको लाइन भइसकेको छ भने जस्तै आज पत्रकार महासङ्घ यो स्थानमा पुगेको छ। यो स्थानमा मात्रै पुगेको होइन, बहिष्कार गर्ने स्थानसम्म पुगेको छ भनेपछि त्यसको लागि म यो लोकतान्त्रिक व्यवस्था र बहिष्कार गर्ने मित्रहरूलाई, आफ्नो असन्तुष्टि पोख्ने मित्रहरूलाई पनि बधाई दिन चाहन्छु र आयोजक साथीहरूलाई अझ धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूको साधारण सभा मार्फत अधिवेशन सफलताको शुभकामना दिन चाहन्छु। अधिवेशन मार्फत भक्तपुरमा पत्रकार महासङ्घ र क्रियाशील पत्रकार साथीहरूलाई स्थापित गर्न यो अधिवेशन सफल हुनेछ भन्दै सफलताको शुभकामना दिन चाहन्छु। अब रह्यो पत्रकारिताका कुरा। माथुर दाईको अगाडि हामीले अब हामी त पत्रकारको सङ्गत त गरेनौँ, अग्रज पत्रकारहरूको केही पछाडि लाग्यौँ, केही पत्रकार साथीहरूको नजिक छौँ र सबै पत्रकार साथीहरूसँग नजिक छौँ। पत्रकार साथीहरू अहिले विभाजित हुनुहुन्छ, कोही काङ्ग्रेसको नाउँमा हुनुहुन्छ, कोही माओवादीको नाउँमा हुनुहुन्छ, कोही एमालेको नाउँमा हुनुहुन्छ, कोही राप्रपाको नाउँमा हुनुहुन्छ। ती सबै पत्रकारलाई पनि म बधाई र शुभकामना दिन चाहन्छु। अब पत्रकार पत्रकारको रूपमा रहनु भएन, भातृ संस्थाको रूपमा रहनुभएको छ। त्यस कारणले तपाईँहरूको पत्रकारिता अब कुन ढङ्गले अगाडि जान्छ, तपाईँहरूको पत्रकारिता कुन ढङ्गले अगाडि बढ्छ, त्यो हामीले नजिकबाट हेर्नुपर्ने परिस्थिति छ। अब अहिले पत्रकारिताभन्दा पनि, विशेष गरेर मिडियाभन्दा पनि तपाईँसँग प्रतिस्पर्धा गर्न युट्युब आउँदैछ। युट्युबेहरू भन्छन् क्यारे अहिले। तपाईँ भर्सेस मिडिया भर्सेस युट्युब छ। अब तपाईँहरूको प्रतिस्पर्धा पार्टीको भातृ सङ्गठनको रूपमा होइन, त्यही युट्युबरहरूले तपाईँहरूलाई ठेगान लाउँछ कि तपाईँहरूले ठेगान लाउनुहुन्छ, देशको राजनैतिक भविष्य त्यसैमा निर्भर छ। यो मेरो व्यक्तिगत कुरा हो। मलाई अचम्म लाग्छ, एउटा पछिल्लो पटक एउटा मिडियाले मेरो बारेमा समाचार बनाएर प्रसारण गर्दै थियो, मलाई सजिलो पनि बनाइदिएको छ। दुर्लभ थापा जस्तो मान्छे 5 करोड खर्च गरेर निर्वाचन जितेको मान्छे 41,000 उपचार खर्च पनि छोडेनन् भनेर औँल्याइदिनु भएको छ। ती मित्रलाई म यही मञ्चबाट बधाई र शुभकामना दिन चाहन्छु। कमसेकम मेरो नामै सहित उल्लेख गरिदिनु भयो। तर उहाँहरूले दुर्लभ थापाले उपचार खर्च लियो भन्ने प्रसारण गरिदिनु, दुर्लभ थापाले कहाँ उपचार गर्यो भन्ने पोजिटिभ कुरा पनि लेखिदिनु भएको भए, दुइटै साइडबाट आइदिएको भए साँच्चीकै पत्रकारिताको धर्म पुरा हुन्थ्यो जस्तो लाग्छ। मैले आज व्यक्तिगत रूपमा म प्रति लागेको लाञ्छनाको बारेमा मैले भने, म जतिको मान्छे पत्रकार साथीहरूलाई निर्वाचनमा 5 करोड खर्च गर्न पाइँदैन भन्ने कुरा पनि ज्ञान नभएको पत्रकारहरू पनि नेपालमा मैले भेटेँ र मलाई अहिले गौरवका साथ 5 करोड खर्च गरेकै हो भनेर गौरवका साथ बोल्ने अवसर पनि जुटाइदिनु भएको छ। कमसेकम मलाई यो मुलुकको करोडपतिको लाइनमा उभ्याइदिनु भएको छ। निर्वाचन आयोगले मैले यो बारेमा जिम्मेवारीपूर्वक बोल्नुपर्दा कि त्यो पत्रकार साथीलाई कारवाही हुनु पर्यो कि म 5 करोड खर्च गर्ने को निर्वाचित भएको माननीयलाई कारवाही हुनु पर्यो। त्यस कारणले हावाको भरमा समाचार सम्प्रेषण गर्दै गर्दा तपाईँहरू फसिरहनु भएको छ। मैले 42,000 रुपियाँ लिँदै गर्दा नेपालको सरकारी अस्पताल ट्रमा सेन्टरमा मैले उपचार गरेको, ट्रमा सेन्टरको मैले बयान गरिरहनु पर्दैन, कस्तो खालको अस्पताल छ, के थियो त्यो अपरेसन थिएटर छिर्दै गर्दा के कस्ता खालका गतिविधि थियो र मैले त्यहाँ किन उपचार गरेँ।
भन्ने कुरा त्यसलाई पोजिटिभ रूपमा लेखिदिनु भएको भए पनि हुन्थ्यो। 5 करोड खर्च गर्न सक्ने मान्छेले नेपालको सरकारी अस्पताललाई पत्याएर उहाँले त्यहाँबाट उपचार गर्नुभयो। कमसेकम दुर्लभ थापा जतिको करोडपतिले पनि नेपालको सरकारी अस्पतालमा उपचार गरिदिनु भएको रहेछ। त्यो बारेमा नेपाल सरकारले, संसदले निःशुल्क उपचार गर्ने रहेछ, त्यो उपचार खर्च यसरी खर्च भएको रहेछ भनेर लेखिदिनु भएको त पोजिटिभ हुन्थ्यो। र अघि माथुर दाइले भन्नुभएको जस्तै आलोचना गर्दै गर्दा सही ढङ्गले गरिदिँदै गर्दा राम्रो हुन्थ्यो होला। अरू बाँकी पत्रकार साथीहरूले बुझ्नु भएन। त्यसपछि मेरो उपचार सफल हुन सकेन। म दिल्लीको सबैभन्दा महँगो अस्पताल जहाँ अहिले प्रकाश मानसिंह उपचार गरिरहनु भएको छ, फोर्टिज अस्पतालमा लगभग अलि धेरै रुपियाँ खर्च भएको थियो। मेरो सहयोगी सुभाषिस ढकाल यहीँ हुनुहुन्थ्यो। मैले सुरुमै भनिसकेको थिएँ, त्यो खण्डन आउनुभन्दा अगाडि नै मैले धेरै रुपियाँ खर्च गरेर उपचार गराएकोले गर्दा म यो नेपाल सरकारसँग उपचार खर्च लिन्न, जबकि 25 लाख रुपियाँ थियो, त्यो म लिँदिनँ, किनभने नेताहरू बदनाम भइरहेको परिस्थिति छ र मैले स्वत पाउने उपचार खर्च नलिँदै गर्दा एउटा पत्रकारले नेताको बारेमा यस्ता खालका खण्डन गर्दै गर्दा मलाई चित्त दुखेको छैन। रियालिटीमा के हो वास्तविकतातिर जानको लागि म साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस कारणले प्रतिस्पर्धा अब तपाईँहरूको मैले फेरि भने युट्युबरहरूसँग छ, युट्युबरहरू पछि पछि लागेका छन्। युट्युबरले कहिले पनि फलानुको काम कस्तो छ भनेपछि उहाँले राम्रो काम मात्रै देखाउने, उहाँको क्रिटिसाइज गरेको कुरा कहीँ देखिँदैन युट्युबमा। अनि वाह वाही छ, अनि केही फेक आइडीधारी युवा जमात छ र कहीँबाट सञ्चालित छन् र यो व्यवस्थालाई नै फ्लप खुवाउन खोजेको, यो व्यवस्थालाई नै असफल बनाउन खोज्ने युट्युबरहरू छन्। त्यसबाट हामी सावधान रहनुपर्छ। तर यसको मतलब हामी जो व्यवस्थाप्रति, जो संविधानप्रति, जो लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छौँ, हामीले चाहिँ के राम्रो गरेका छौँ? केन्द्रमा सरकार बन्ने ढल्ने बित्तिकै प्रदेशमा सरकार ढल्छ भने हामीले एकीकृत राज्य व्यवस्था त ढाल्यौँ, अहिले के एकीकृत राज्य व्यवस्थाभन्दा केही कम छ? गण्डकीमा सरकार कुन ढङ्गले बन्दैछ, कोशीमा सरकार कुन ढङ्गले बन्दैछ र हामीले नै केन्द्रमा कुन ढङ्गले सरकार बनाउँदैछौँ, मलाई त अचम्म लाग्छ, ताजुब लाग्छ। अब अहिले केन्द्रीय सरकारको विरोध गरेको पनि भएर लुत्रुक्क परेर भोलि त्यही प्रचण्डको सरकारमा सामेल हुनुपर्छ र अहिले यही मञ्चबाट म प्रचण्डको खुङ्खार विरोध गर्छु, अनि फेरि लुत्रुक्क परेर भोलि म केपी ओलीको सरकारमा सामेल हुनुपर्छ। म त्यो ढङ्गको माननीय होइन। त्यसकारण अहिले बोल्न सक्ने परिस्थिति छैन कि मैले सार्वजनिक रूपमा घोषणा गर्नु पर्यो म यो कुनै पनि सरकारमा सामेल हुँदिनँ भन्न सक्नु पर्यो। मैले हेरेँ प्रतिनिधि सभा, म प्रतिनिधि सभामा अहिलेसम्म दुईचोटि बोलेँ, त्यो पनि बोल्न पर्ने बाध्य भएर, बोल्न नजानेर नबोलेका होइन, विषय उठान गर्न नजानेर होइन, संविधानका व्याख्या गर्न नजानेर होइन, अर्थतन्त्रका बारेमा बोल्न नजानेर होइन, राजनैतिक कुरा गर्न नजानेर होइन, तर सत्ता पक्षमा हुँदा त्यही माननीय कुन ढङ्गले प्रस्तुत हुनुहुन्छ, त्यही प्रधानमन्त्री कुन ढङ्गले प्रस्तुत हुनुहुन्छ, अनि सत्ता मन्त्री त्यहाँ बसेपछि निचिक्क दाँत देखाइदिनुहुन्छ, लाज छैन, धाराको टुटी खोल्नु टुटी खोल्नु भयो। अनि त्यहाँ अर्को प्रतिपक्ष बसेर त निचिक्क दाँत देखाइदिन्छ। अलिकति हाम्रो नेताहरूमा अलिकति लाज सरम हराएको हो कि, नैतिकता हराएको हो कि, हामी कहीँ नैतिक रूपमा स्खलित भइरहेका त छैनौँ भन्ने मलाई लागेको छ। म कोही नेताप्रति आरोप लाउँदिनँ, किनभने म पनि भोलि लुत्रुक्कै त्यही नेताको मन्त्रीमण्डलमा समावेश हुनुपर्ने कारणले मैले धेरै क्रिटिसाइज गरिरहेको छैन। त्यसकारणले नेताहरू सुध्रिनु जरुरी छ, नेताहरू आफू बोलीप्रति अडिग हुन जरुरी छ। अघि माथुर दाइले भने जत्तिकै काङ्ग्रेस त्यत्तिकै काङ्ग्रेस पार्टी भए पनि आजसम्म काङ्ग्रेसको मूल्य मान्यता आदर्श सिद्धान्त छ, नेताहरू खराब भए। काङ्ग्रेसले पछुताउनु पर्दैन, जसले काङ्ग्रेसलाई पछुताए त्यसको हविगत, राणाको हविगत काङ्ग्रेसले नै देखाएको होला, पञ्चायतको हविगत काङ्ग्रेसले नै देखायो होला। र अब अरू कस्तो हविगत? म त अन्तिम पटक, अब फेरि अन्तिम पटक गिरिजा बाबुले भने जत्तिकै कम्युनिस्ट साथीहरू नरिसाउनुहोस्, अब कम्युनिस्टको विरुद्धमा हामी अन्तिम पटक लड्नुपर्ने परिस्थिति आएको छ। जुन बेलासम्म यो मुलुकमा नाम चाहिँ कम्युनिस्ट, काम चाहिँ कम्युनिस्ट भइरहन्छ, त्यो बेलासम्म यो मुलुक, यो राज्य व्यवस्था, यो लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन सक्दैन भन्ने मेरो व्यक्तिगत ठम्याइ छ। मैले मेरो पार्टीका नेताहरूलाई पनि देखेको छु, नजिकबाट चिनेको छु। चप्पल पड्काएर आएका नेताहरूले काठमाडौँको घरमा आएको पनि देखाएको छु। मैले माओवादीका नेता नि नजिकबाट चिन्छु। माओवादीका नेताहरूको हिजो के हकिकत थियो, एमालेको नेता पनि चिन्छु के हकिकत थियो। अहिले सबै कम्युनिस्टतिर लागेको कारणले यो मुलुक काहीँ कतै यो व्यवस्थामाथि खतरा छ भने तिनै नेताबाट खतरा छ। यसकारण हामीले विशेष गरेर पत्रकार साथीहरूलाई त्यसलाई हार्दिकताका साथ उठान गराइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै पुनः एकपटक यो मुलुक, यो लोकतान्त्रिक गणतन्त्र कहीँबाट अप्ठ्यारो परिस्थितिमा छ भने हामी नेतैबाट असुरक्षित छ। त्यस कारणले यसलाई संस्थागत गर्नुको लागि तपाईँहरूले कुनै पार्टीको अब ठ्याक्कै मैले झोले कार्यकर्ता जस्तै हामी जस्तै झोले त भनिनँ, कुनै पार्टीको कार्यकर्ताको रूपमा पनि आफ्नो पेसाप्रति इमान्दार हुनुहुनेछ भन्ने विश्वासका साथ आज जो साथीहरू आउनु भएन ती साथीहरूलाई पनि हार्दिकताका साथ तपाईँहरू पहिला एउटा छाता सङ्गठन हो, छाता सङ्गठनमा एकताबद्ध भएर बस्नुहोस्, यो अधिवेशन सफलताका साथ अगाडि बढाउनुहोस्। जुन ढङ्गले जुन मूल्य मान्यताका साथ यो पत्रकार महासङ्घ स्थापित भएको छ, यो छाता सङ्गठन हो। त्यसकारण यो छाता सङ्गठनमा प्रेस युनियन पनि एउटा आउँछ, प्रेस चौतारी पनि एउटा आउँछ, अरू अरू धेरै समितिहरू छ जस्तो लाग्छ मलाई, ती सबै समितिहरू आउँछ। यो छाता सङ्गठनको अधिवेशन सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो व्यक्तिगत रूपमा र पार्टीको रूपमा र माननीयको रूपमा तपाईँहरूलाई हार्दिक हार्दिक सधैँ साथ र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, जय पत्रकार महासङ्घ।